नमस्कार, अरनिको खबरमा स्वागत छ। म लक्की शेर्पा। सुरुमा मुख्य खबर। नेकपाका दुई अध्यक्षबीच फाटो ल्याउने कोसिस भइरहेको प्रधानमन्त्रीको दावी। राष्ट्रपति जस्तो मर्यादित संस्थामाथि निरन्तर आक्रमण प्रयास भइरहेको भन्दै आक्रोश व्यक्त। परराष्ट्र मन्त्री ज्ञवाली सोमबार संयुक्त राज्य अमेरिकाको भ्रमणमा जाँदै अमेरिकी विदेश मन्त्री पोम्पियोसँग पुस 3 गते द्विपक्षीय वार्ता हुने। नेपाली कंग्रेस महासमिति बैठकको बन्द सत्र सुरु। संगठनिक लेखा र आर्थिक प्रतिवेदनमाथि छलफल हुँदै। प्रधान न्यायाधीशमा सिफारिस चोलेन्द्र शमशेर जबराको संसदीय सुनवाई प्रक्रिया सुरु। सोमबारदेखि 10 दिनसम्म जबरा विरुद्ध उजुरी दिन आह्वान गर्ने निर्णय। सरकार विरुद्ध आन्दोलनमा होमिने किराँती नेतृत्वको नेकपा माओवादी केन्द्रको घोषणा। सरकारले मुलुकलाई परनिर्भरताको बाटोमा धकेलेको आरोप। कर्मचारी समायोजन अध्यादेशको विरोधमा कर्मचारीहरूद्वारा आन्दोलनको कार्यक्रम घोषणा। पुस 10 गते काठमाडौँमा विरोध सभा गर्ने। श्रीलंकाका अपदस्थ प्रधानमन्त्री रनिल विक्रमासिंघे प्रधानमन्त्रीमा पुनर्बहाली। अब श्रीलंकाको राजनीतिक संकट सुल्झने अनुमान। र भैरवा ग्ल्याडिएटर्सलाई 6 विकेटले हराउँदै ललितपुर प्याट्रियट्स एभरेस्ट प्रिमियर लीगको क्वालिफायर्समा प्रवेश। अब खबर विस्तारमा। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले दुई अध्यक्षबीच फाटो ल्याउने कोसिस प्रतिवादीहरूले गरिरहेको दावी गर्नुभएको छ। उहाँले असभ्य ढंगले प्रस्तुत हुने बुद्धिजीवीहरूलाई आफूले सचेत गराउँदा पनि त्यसलाई अन्यथा प्रचार गरिएको भन्दै आपत्ति जनाउनुभयो। तत्कालीन एमाले र माओवादी केन्द्रका कानून व्यवसायीहरूको संगठनलाई एकीकरण गर्न आइतबार पार्टी केन्द्रीय कार्यालय धुम्बराईमा आयोजित कार्यक्रममा बोल्दै उहाँले मुलुक बनाउने संकल्पको साथ भएको दुई अध्यक्ष बीचको एकता विश्वमै नमुना एकता भएको उल्लेख गर्नुभयो।
नेपालमा अचम्म हुन्छ, दुईटा अध्यक्षको अभ्यास हेर्नुहोस् कसरी अगाडि बढ्छ। संविधानले मिल्दैन नत्र दुईटा प्रधानमन्त्री पनि हुन मिल्दैन नेपालमा। तर हाम्रो संकल्प भनेको पावर होइन, हाम्रो संकल्प भनेको अधिकार कब्जा गर्ने होइन, देश बनाउने हो, देशमा रूपान्तरण ल्याउने हो।
प्रधानमन्त्री ओलीले सरकार विरुद्ध भयानक प्रचार युद्ध भइरहेको दावी गर्नुभयो। उहाँले राष्ट्रपति जस्तो गणतन्त्र नेपालको सम्मानित तथा मर्यादित संस्थालाई निरन्तर आक्रमण प्रयास भइरहेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले राष्ट्रपतिलाई विवादमा ल्याएर राजतन्त्र ल्याउन खोजिएको उल्लेख गर्दै सैन्य नहुने चेतावनी पनि दिनुभयो।
अहिले राष्ट्रपति कुन पृष्ठभूमिको हुनुहुन्छ भनेर हेरेर त्यसलाई एउटा यस्तो प्रचारको विषय बनाइएको छ र यति अमर्यादित ढङ्गले बोल्ने काम भएको छ। त्यो कुरा राष्ट्रपतिका विरुद्ध होइन, गणतन्त्रका विरुद्ध हो त्यो बोलिएको। त्यसकारण यसमा गणतन्त्रका विरुद्ध बोल्नेहरू र राजतन्त्र फर्काउन सकिन्छ भनेर सपना देख्नेहरूलाई म सुन्ने गरी भन्न चाहन्छु, त्यस्ता सपना नदेखौँ। सुन्ने गरी भन्न चाहन्छु, क्लास स्ट्रगल हो यो, हामीले बुझेका छौँ, हामी धेरै बलिदान गरेर आएका छौँ। फेरि सामन्तवाद फर्काउँछु भन्ने सपना कसैले देख्छ भने त्यो नदेखे हुन्छ।
कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालले मुलुकलाई समृद्ध बनाउने अभियानमा सकेको योगदान गर्न पार्टीका कानून व्यवसायीहरूलाई आग्रह गर्नुभयो। उहाँले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीच हुने अपुगलाई पूर्णता दिन पार्टीका कानून व्यवसायीहरूले महत्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो।
परिवर्तनको पक्षमा, न्यायको पक्षमा, समृद्धिको पक्षमा सङ्गति, तालमेल, तादात्म्य बन्न जाओस् र सबै एकअर्कामा हातेमालो गरेर देशको उन्नतिको निम्ति, राष्ट्रको एकता, स्वाधीनता, समृद्धि सबैमा तालमेल बनाउन चाहिँ बढी आवश्यक छ भनेर म ठान्छु। कहिलेकाहीँ त्यो तालमेल कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको बीचमा नभएका सन्दर्भहरू बडो नमिठा अनुभवहरू पनि हामीले विगत इतिहासमा पनि र वर्तमानमा पनि बेला बेलामा भोग्ने गरेका छौँ। यो तादात्म्य मिलाउने कुरा, यो तालमेल मिलाउने कुरा र यो शक्ति सन्तुलन ठिक ढङ्गले मिलाउने कुरामा कानुन व्यवसायी साथीहरूको महत्त्वपूर्ण भूमिका छ।
अध्यक्ष दाहालले मुलुकलाई एकताबद्ध बनाउने अभियानमा पार्टीका सबै नेता कार्यकर्ताहरूको उत्तिकै प्रयास आवश्यक रहेको पनि बताउनुभयो। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली सोमबार बिहान संयुक्त राज्य अमेरिकाको भ्रमणमा जानुहुने भएको छ। उहाँले अमेरिकी विदेश मन्त्री माइकल आर पोम्पियोसँग पुस 3 गते वासिङटन डीसीमा द्विपक्षीय वार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। भ्रमणको क्रममा मन्त्री ज्ञवालीले राष्ट्रपति कार्यालय अन्तर्राष्ट्रिय विकासको लागि अमेरिकी नियोग USAID र मिलेनियम च्यालेन्ज कार्पोरेसनका उच्च अधिकारीसँग पनि बेग्ला बेग्लै भेटवार्ता गर्नुहुनेछ। पुस 3 गते नै परराष्ट्र सचिव शंकरदास बैरागीले अमेरिकी विदेश मन्त्रालयका दक्षिण तथा मध्य एसिया मामिला सम्बन्धी प्रमुख उपसहायक सचिव एलाइस जी वेल्ससँग परामर्श बैठक गर्ने कार्यक्रम रहेको छ। सचिव बैरागीले नेतृत्व गर्ने परामर्श बैठकको सदस्यमा अमेरिकाको लागि नेपाली राजदूत अर्जुन कुमार कार्की, अर्थ तथा गृह मन्त्रालयका सहसचिव, परराष्ट्र मन्त्रालय र वासिङटन डीसी स्थित नेपाली दूतावासका अधिकारी हुनुहुन्छ। नेपाली कंग्रेस महासमिति बैठकको बन्द सत्र सुरु भएको छ। बन्द सत्रमा महामन्त्री डाक्टर सुशाङ्क कोइरालाले संगठनिक प्रतिवेदन, कोषाध्यक्ष सीतादेवी यादवले पार्टीको लेखा प्रतिवेदन र सह महामन्त्री डाक्टर प्रकाश शरण महतले पार्टीको आर्थिक प्रस्ताव पेश गर्नुभएको छ। तीनवटै प्रस्तावमाथि छलफल भइरहेको छ। प्रतिवेदनमा छलफलपछि महासमिति सदस्यले राखेको विचारको आधारमा संशोधन सहित पारित हुने पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। विधान संशोधनको मस्यौदामा भने सहमति जुट्न बाँकी रहेको जनाएको छ। सहमतिपछि केन्द्रीय समितिले पारित गरी बैठकमा विधान संशोधन प्रस्ताव पेश गरिने जनाइएको छ। बैठकमा 77 जिल्ला र विदेश स्थित जनसम्पर्क समितिका गरी 1700 बढी प्रतिनिधि एवं पर्यवेक्षकको सहभागिता रहेको छ। बैठक पुस 3 गते समापन हुने जनाइएको छ। महासमिति बैठक शनिबारदेखि सुरु भएको हो। संसदीय सुनवाई विशेष समितिले प्रधान न्यायाधीशमा सिफारिस सर्वोच्च अदालतका न्यायाधीश चोलेन्द्र शमशेर जबराको सुनवाई प्रक्रिया सुरु गरेको छ। संसदीय सुनवाई विशेष समितिको आइतबार बिहान सिंहदरबारमा बसेको बैठकले प्रधान न्यायाधीशमा सिफारिस सर्वोच्च अदालतका न्यायाधीश जबरा विरुद्ध उजुरी दिन सोमबारबाट आह्वान गर्ने निर्णय गरेको हो। गत बिहिबार बसेको संवैधानिक परिषदको बैठकले जबरालाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने निर्णय गर्दै सुनवाई गर्न समितिलाई पत्रचार गरेको थियो। सोही पत्रचारमाथि छलफल गर्दै समितिले सोमबारबाट 10 दिनसम्मको लागि प्रधान न्यायाधीशमा सिफारिस जबरा विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो।
भोलि यो प्रकाशित हुन्छ। भोलिदेखि 10 दिनको म्यादको गणना हुन्छ। त्यसपछि अर्को हामीले उजुरीवालालाई बोलाउने, उहाँको सुनवाई गर्ने काम गर्छौँ। अहिले 10 दिनको उजुरीको लागि मात्रै हामीले सूचना प्रकाशित गर्ने भन्ने निर्णय गरेका छौँ।
प्रधान न्यायाधीशमा सिफारिस जबरा विरुद्ध आह्वान गरिएको उजुरीको म्याद सकिएपछि सो उजुरीको सम्बन्धमा उजुरीकर्तासँग आवश्यक छलफल गर्नुपर्ने हुन्छ। समितिले जबराको सुनवाई चित्त बुझे प्रधान न्यायाधीशमा उहाँको नाम अनुमोदन गर्नेछ। संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि जबरालाई राष्ट्रपतिले प्रधान न्यायाधीशमा नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहेको छ। नेपाल किराँती नेतृत्व नेकपा माओवादी केन्द्र सरकार विरुद्ध आन्दोलनमा होमिने भएको छ। पार्टीको हालै सम्पन्न केन्द्रीय सचिवालय बैठकले सरकारले धर्मनिरपेक्ष राष्ट्रलाई कमजोर बनाएको, मुलुकलाई परनिर्भरताको बाटोमा झनै धकेलेको आरोप लगाउँदै सरकार विरुद्ध आन्दोलनमा होमिन सबैलाई आह्वान गरेको हो। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी बैठकका निर्णयहरू सार्वजनिक गर्दै पार्टी अध्यक्ष किराँतीले धर्मनिरपेक्ष गणतन्त्रलाई कमजोर बनाउने काम सरकारले गरेकोले त्यसको विरुद्ध आन्दोलनमा होमिन आह्वान गर्नु परेको बताउनुभयो।
नेपालका विभिन्न धर्मावलम्बी मध्ये हिन्दू र इसाई बीच भिडन्त गराएर धर्मनिरपेक्ष गणतन्त्रलाई कमजोर बनाउने षड्यन्त्रमा लागेको खड्ग ओली प्रचण्ड सरकारको भर्त्सना गरियो। खड्ग ओली प्रचण्ड सरकार बन्दा प्रति व्यक्ति वैदेशिक ऋण 24,000 रहेकोमा 10 महिना नपुग्दै नेपाली नागरिक प्रति व्यक्तिको टाउकोमा 35,000 वैदेशिक ऋण थोपरिएको छ। हाम्रो पार्टी नेपालको राष्ट्रिय स्वाधीनता र आर्थिक आत्मनिर्भरता विरोधी सम्पूर्ण वैदेशिक ऋण खारेजीको माग गर्दछ। हाम्रो पार्टी राष्ट्रियता, पहिचान आन्दोलनसहित जनवाद र जनजीविकाको प्रश्नलाई कमजोर पार्ने र बलात्कार, हत्या, महँगी, भ्रष्टाचार बढाउने खड्ग ओली प्रचण्ड सरकार विरुद्ध संविधान पुनर्लेखन तथा संसद विघटन आन्दोलनको आह्वान गर्दछ।
पार्टीले आगामी फागुन 1 गते जनयुद्ध दिवसको अवसर पारेर महाधिवेशन गर्ने तयारी पनि गरेको छ। अध्यक्ष किराँतीले महाधिवेशनको तयारीको लागि पुस 11 गतेबाट 25 गतेसम्म सबै प्रदेशको अधिवेशन सम्पन्न गर्ने निर्णय गरिएको बताउनुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। नेकपाका दुई अध्यक्षबीच फाटो ल्याउने कोसिस भइरहेको प्रधानमन्त्रीको दावी। राष्ट्रपति जस्तो गरिब मर्यादित संस्थामाथि निरन्तर आक्रमण प्रयास भइरहेको भन्दै आक्रोश व्यक्त। परराष्ट्र मन्त्री ज्ञवाली सोमबार संयुक्त राज्य अमेरिकाको भ्रमणमा जाँदै अमेरिकी विदेश मन्त्री पोम्पियोसँग पुस 3 गते द्विपक्षीय वार्ता हुने। नेपाली कंग्रेस महासमिति बैठकको बन्द सत्र सुरु। संगठनिक लेखा र आर्थिक प्रतिवेदनमाथि छलफल हुँदै। प्रधान न्यायाधीशमा सिफारिस चोलेन्द्र शमशेर जबराको संसदीय सुनवाई प्रक्रिया सुरु। सोमबारदेखि 10 दिनसम्म जबरा विरुद्ध उजुरी दिन आह्वान गर्ने निर्णय। सरकार विरुद्ध आन्दोलनमा होमिने किराँती नेतृत्वको नेकपा माओवादी केन्द्रको घोषणा। सरकारले मुलुकलाई परनिर्भरताको बाटोमा धकेलेको आरोप। कर्मचारी समायोजन अध्यादेशको विरोधमा कर्मचारीहरूद्वारा आन्दोलनका कार्यक्रम घोषणा। पुस 10 गते काठमाडौँमा विरोध सभा गर्ने। श्रीलंकाका अपदस्थ प्रधानमन्त्री रनिल विक्रमासिंघे प्रधानमन्त्रीमा पुनर्बहाली। अब श्रीलंकाको राजनीतिक संकट सुल्झने अनुमान। र भैरवा ग्ल्याडिएटर्सलाई 6 विकेटले हराउँदै ललितपुर प्याट्रियट्स एभरेस्ट प्रिमियर लिगको क्वालिफायर्समा प्रवेश। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। स्थानीय तहका कर्मचारीहरूले कर्मचारी समायोजन अध्यादेशको विरोधमा आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। स्थानीय तहमा कार्यरत कर्मचारीहरू आबद्ध स्थानीय तह कर्मचारी संघ, स्थानीय तह कर्मचारी युनियन नेपाल लगायतका संघ संगठनहरूले कर्मचारी समायोजन अध्यादेश विधेयकले आफूहरूलाई विभेद गरेको उल्लेख गर्दै त्यसको विरोधमा आन्दोलनको कार्यक्रम घोषणा गरेका हुन्। निजामती कर्मचारी र आफूहरूलाई सेवा दिने सेवा सुविधामा नै विभेद भएपछि सो अध्यादेश विरुद्ध आन्दोलनमा जान बाध्य हुनु परेको स्थानीय तह कर्मचारी संघका अध्यक्ष हरिकुमार श्रेष्ठले जानकारी दिनुभयो। काठमाडौँमा पत्रकार सम्मेलन गरी घोषणा गरिएका कार्यक्रम अनुसार पुस 10 गते काठमाडौँमा विरोध सभा आयोजना गर्ने र सोही सभामा थप सशक्त कार्यक्रम घोषणा गर्ने जानकारी दिएको छ।
समायोजन कसरी हुन्छ त भन्ने हिसाबमा स्थानीय तह कार्यरत कर्मचारी सङ्घ नेपाल र सिङ्गो यो संयुक्त आन्दोलन परिचालन समितिको धारणा के छ भने एउटा स्थानीय तह एउटा बास्केट हो, त्यो टोकरीमा सबै किसिमको कर्मचारी आएर रहन्छ भन्ने हाम्रो मान्यता छ। त्यो मान्यता अनुसार सबै एकै किसिमको र एउटै पोलिसीले गभर्न गर्नुपर्छ भन्ने मान्यता साथ हामीले विगतदेखि नै भन्दै आएको र यो सुनाउँदै आएको। र यो सङ्घ प्रदेश र स्थानीय तहको घोषणा हुनुभन्दा पहिला पनि हामीले यस विषयमा अब मुलुक सङ्घीयतामा रूपान्तरण हुँदैछ, जाँदैछ, त्यस कारण स्थानीयको स्पष्ट धारणा आउनुपर्छ भनिरहँदाखेरि हामीले सुरुदेखि नै यिनै कुराहरू राख्दै आएको छौँ।
संघले साबिकको स्थानीय निकायमा कार्यरत श्रेणीविहीन कर्मचारीहरूको तह सेवा र सुविधा तत्काल वृद्धि गर्न पनि सरकारलाई दबाब दिएको छ। सरकारले प्रदेश र स्थानीय तह कर्मचारी समायोजनको नाममा निजामती कर्मचारीलाई मात्रै प्रोत्साहन गर्ने काम गरेकोमा स्थानीय तहमा कार्यरत कर्मचारीहरूको आपत्ति रहेको छ। नेपाल कम्युनिस्ट पार्टीका सांसद योगेन्द्र भट्टराईले घर भाडा बापत लिँदै आएको रकम फिर्ता गर्ने घोषणा गर्नुभएको छ। आइतबार एक विज्ञप्ति मार्फत घर भाडा बापत पाएको 2074 फागुनदेखि 2075 मङ्सिरसम्म 10 महिनाको 90,000 रुपैयाँ फिर्ता गर्न वा आउने महिनामा प्राप्त हुने पारिश्रमिकमा कट्टा गर्न संसद सचिवालयलाई अनुरोध गर्नुभएको। निजी घर हुँदाहुँदै पनि घर भाडा बापतको रकम लिनेको सूचीमा भट्टराईको नाम रहेको खुलासा भएपछि आफ्नो बचाउ गर्दै उहाँले संसद सचिवालयले मागेको विवरण उपलब्ध गराउँदा गराउँदै पनि घर भाडा लिनेको सूचीमा आफ्नो नाम प्रकाशित हुँदा आफू आश्चर्यमा परेको बताउनु भएको छ। संसदीय क्षेत्रमा अनुभवको कमी तथा संसद सचिवालयको तर्फबाट अभिलेखको व्यवस्थापनमा भएको असावधानीको कारण कमजोरी हुन पुगेको उहाँको विज्ञप्तिमा उल्लेख गरिएको छ। लामो राजनीतिक यात्रा तय गरेर अहिलेको अवस्थामा आइपुगेको भन्दै भट्टराईले आफूलाई गैरकानूनी तथा गलत आचरणको कार्य नहुने स्पष्ट पार्नु भएको छ। सभामुख कृष्णबहादुर महराले पत्रकारहरूलाई सही समाचार लेख्न आग्रह गर्नुभएको छ। सभामुख महराले पत्रकारहरूमाथि सधैँ प्रतिपक्षको जस्तो व्यवहार गर्ने गरेको आरोप लाग्ने गरेको उल्लेख गर्दै सरकार र संघीय संसदको काममा सहयोगी बन्न पनि आग्रह गर्नुभयो। संसदीय मामिला पत्रकार समाजको अधिवेशनलाई सम्बोधन गर्दै उहाँले रचनात्मक प्रतिपक्षीय भूमिका आउन पत्रकारहरूको ध्यान आकर्षण गराउनुभयो।
एउटा आरोप छ पत्रकारहरूलाई। आरोप के छ भने जहिले पनि प्रतिपक्ष जस्तो भएर मात्रै काम गर्छ। यो मैले यहाँलाई के भन्नु छ भने रचनात्मक प्रतिपक्ष, प्रतिपक्षता प्रतिपक्ष तर रचनात्मक रूपले भइदिनु म अनुरोध गर्न चाहन्छु। किनभने भएको कुरा त लेख्नु पर्यो, तर लेख्दाखेरि के हुन्छ भने यहाँहरूले रचनात्मक ढङ्गले सहयोग गर्ने ढङ्गले बदल लिने, बदल परिवर्तन गर्ने उद्देश्य राखेर, बदल्ने उद्देश्य राखेर यहाँहरूले आवाज उठाउनुभयो, लेख्नुभयो भनेदेखि त्यो सही पत्रकारिता हुन्छ। मेरो विशेष अनुरोध पनि छ।
कार्यक्रममा कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले संघीय संसदको हिउँदे अधिवेशन छिट्टै आह्वान हुने बताउनुभयो। प्रतिनिधि सभा भवन मर्मत सम्भार भइरहँदा कानून मन्त्री ढकालले हिउँदे अधिवेशन आह्वान गर्ने तयारी अन्तिम चरणमा पुगेको उल्लेख गर्दै अब ढिलाइ नहुने प्रस्ट्याउनु भएको।
सरकारको तर्फबाट हामी यो हिउँदे अधिवेशन, जसलाई विधेयक अधिवेशन पनि भनेर भन्छ, त्यसको आन्तरिक तयारीमै छौँ र छिटै संसद आह्वान भएपछि हाम्रो यो परिवारका सदस्यहरू बीचको भेटघाट अझ सघन हुनेछ भन्ने विश्वास पनि मैले लिएको छु। मन्त्रालयको तर्फबाट हामीले कानुन निर्माणको सन्दर्भमा तीनवटा विषयलाई प्राथमिकताका साथ अगाडि बढाएका छौँ। एउटा साझा सूचीसँग सम्बन्धित कानुनहरू निर्माण गर्ने, एउटा संविधानको धारा 304 अन्तर्गत संविधानसँग बाझिएका कानुनहरूको हकमा त्यसलाई संविधान अनुकूल बनाउने, जसको समय सीमा फागुन 20 गतेसम्म रहेको छ, र अर्को यो सङ्क्रमणकालीन न्यायको व्यवस्थापनको निम्ति साँच्चै समस्या समाधान गर्ने गरी त्यो कानुनको पूर्णता बनाएर।
मन्त्री ढकालले हालै सम्पन्न अन्तर्प्रदेश परिषदको बैठकले साझा सूचीसँग सम्बन्धित कानून निर्माणको कामलाई सहज बनाएको पनि स्मरण गराउनुभयो। गृहमन्त्री रामबहादुर थापाले शान्ति स्थापनामा सशस्त्र प्रहरीले खेलेको भूमिकाको प्रशंसा गर्नुभएको छ। सशस्त्र प्रहरीको इकाई प्रमुख सम्मेलनको हलचोक स्थित सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा उद्घाटन गर्दै गृहमन्त्री थापाले संगठनलाई प्राप्त जिम्मेवारी पूरा गर्ने क्रममा विगतका सम्पादन भएका काम कारबाहीको सूक्ष्म ढंगले समीक्षा गर्न आग्रह गर्नुभयो। उहाँले आगामी दिनमा आउन सक्ने सुरक्षा चुनौतीको सामना गर्न पनि सशस्त्र प्रहरीले आह्वान गर्नुभयो।
यस सम्मेलनका क्रममा फिल्डमा कार्यरत प्रदेश र जिल्लाहरूबाट आउनुभएका कमान्डरहरूबाट हुने छलफल तथा प्रस्तुतिकरणमा नेपालको समग्र शान्ति सुरक्षाको वर्तमान अवस्था बारेमा सूक्ष्म विश्लेषण हुने र छलफलबाट हुने निष्कर्ष सशस्त्र प्रहरी बल नेपाल मात्र नभई समग्र सुरक्षा क्षेत्र लाभान्वित हुने विश्वास राखेको छु। राज्य तथा जनताले अपेक्षा गरे अनुरूपको समय सापेक्ष सशस्त्र प्रहरी बल नेपालको आधुनिकीकरण, विकास र विस्तारमा यस इकाइ प्रमुख सम्मेलन 2075 कोसे ढुङ्गा साबित हुनेमा विश्वस्त रहँदै सम्मेलन आफ्नो उद्देश्य प्राप्तिमा सफल र सार्थक होस्।
गृह सचिव प्रेम कुमार राईले पुनर्संरचनापछि देशका 77वटै जिल्लामा सशस्त्र प्रहरी बलको कार्यालय स्थापना भएका र यसले राष्ट्रको समग्र शान्ति सुरक्षाको वर्तमान सूक्ष्म विश्लेषण हुने बताउनुभयो। बढ्दो सवारी जाममा कमी ल्याउन काठमाडौँ महानगरपालिकाले आइतबारदेखि टुडीखेल आसपास क्षेत्रमा सार्वजनिक सवारी साधनले यात्रु पर्खेर बस्न नपाउने गरी ओह्राल्ने र चढाउने अभियान सुरु गरेको छ। एउटा सवारी साधनले केही यात्रु कुर्ने क्रममा लामो जाम भएर धेरैको उत्पादनशील समय बर्बाद भएको, इन्धन जलेर वातावरणमा ह्रास भएकोले यस प्रकारको समस्यामा न्यूनीकरण गर्न पिक एन्ड ड्रप अभियान सुरु गरेको महानगर प्रमुख विद्यासुन्दर शाक्यले जानकारी दिनुभयो। टुडीखेललाई केन्द्र बनाउँदा महानगरीय प्रहरी कार्यालय रानीपोखरीबाट भद्रकालीसम्मको सडकमा सबैभन्दा बढी समस्या देखिएको थियो। यस ठाउँबाट विभिन्न रुट भएर विभिन्न ठाउँमा विभिन्न कम्पनीका सवारी साधन चल्दछन्। पहिलो चरणमा विभिन्न 11वटा रुटमा पिक एन्ड ड्रप कार्यक्रम लागू हुनेछ। एक सवारी साधनले एक स्थानबाट मात्र यात्रु ओह्राल्न र चढाउन पाउनेछ। तोकिएको स्टप बाहेक अन्य स्थानमा यात्रु ओह्राले वा चढाउने गरेमा कानून अनुसार कारवाही हुने महानगरपालिकाले जनाएको छ। टुडीखेलबाट सिंहदरबार हुँदै बानेश्वर जाने सवारी साधनले राष्ट्रिय सभागृहको दायाँ बायाँको भ्रिकुटी मण्डपको स्टप र माइतीघरबाट बबरमहलको बीचमा मात्र यात्रु ओह्राल्न र चढाउन पाउनेछन्। अब पालो आर्थिक खबरको। आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्सेले नेपाल तीन कम्पनीको सेयर मूल्य समायोजन गरेको छ। मूल्य समायोजन हुनेमा विजय लघुवित्त वित्तीय संस्था, किसान माइक्रोफाइनेन्स वित्तीय संस्था र नेपाल ल्युप आयल लिमिटेड हो। नेपाल लघुवित्तको 10% बोनस सेयर पछिको सेयर मूल्य समायोजन गरेको। संस्थाको समायोजन पछिको मूल्य 631 रुपैयाँ 82 पैसा तोकिएको छ। नेप्सेले 692 रुपैयाँ 91 पैसा आधारभूत मूल्य दिएको थियो। त्यस्तै किसान माइक्रोफाइनेन्सको 29% बोनस पछिको मूल्य समायोजन भएको। किसानको 963 रुपैयाँ 71 पैसामा मूल्य समायोजन भएको। यो कम्पनीको आधार मूल्य 1241 रुपैयाँ 27 पैसा दिएको थियो। आइतबार नै नेप्सेले नेपाल ल्युप आयलको 10% बोनस सेयर पछिको मूल्य पनि समायोजन गरेको छ। 193 रुपैयाँ 64 पैसा तोकिएको कम्पनीको आधारभूत मूल्य 173 रुपैयाँ 32 पैसा दिएको थियो। तनहुँमा यस वर्ष 25 करोड रुपियाँ बराबरको सुन्तला उत्पादन हुने अनुमान गरिएको छ। सुन्तला खेतीको लागि यस वर्ष मौसम अनुकूल भएको र उत्पादन क्षेत्र बढेकोले सुन्तला उत्पादनमा वृद्धि आउने अनुमान गरिएको। कृषि ज्ञान केन्द्र तनहुँका सूचना अधिकारी ज्योति छेत्रीले गत वर्ष तनहुँबाट 18 करोड रुपियाँ सुन्तला उत्पादन भएकोमा यस वर्ष 25 करोड रुपियाँ बराबरको सुन्तला उत्पादन हुने प्रक्षेपण गरिएको जानकारी दिनुभयो।
अघिल्लो वर्ष 6526 मेट्रिक टन सुन्तला उत्पादन भएकोमा यस वर्ष 6938 मेट्रिक टन सुन्तला उत्पादन हुने अनुमान गरिएको छ। तनहुँमा यस वर्ष 1028 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिएको छ। तनहुँमा उत्पादित सुन्तला पोखरा, काठमाडौँ, चितवन लगायतका ठाउँमा निर्यात हुँदै आएको छ। तनहुँको राईपुर, बैदी, छिपछिपे, तनहुँ सुर, बेनीकोट, बन्दीपुर, घाँसीकुवा, नाम्सीकोट, भानुमती लगायत स्थानहरूमा सुन्तला खेतीको पकेट क्षेत्र मानिएका हुन्। अब पालो अन्तर्राष्ट्रिय खबरको। श्रीलंकाका अपदस्थ प्रधानमन्त्री रनिल विक्रमासिंघे प्रधानमन्त्रीमा पुनर्बहाली भएका छन्। राष्ट्रपति मैत्रीपाल सिरिसेनाले राजनैतिक संकट सुरु भएको 51 दिनपछि विक्रमासिंघेलाई पुनर्बहाली गरेका हुन्। सिरिसेनाले गत अक्टोबर 26मा विक्रमासिंघेलाई प्रधानमन्त्रीबाट हटाई माहिन्दा राजापाक्षेलाई प्रधानमन्त्रीमा नियुक्ति गरेका थिए। विक्रमासिंघेलाई राष्ट्रपति सिरिसेनाले आइतबार पद तथा गोपनीयताको शपथ गराएका छन्। विक्रमासिंघेलाई अपदस्थ गरेर प्रधानमन्त्रीमा नियुक्ति गरिएका महिन्दा राजपक्षेले शनिबार राजीनामा दिएपछि आफैले बर्खास्त गरेका विक्रमासिंघेलाई पुनर्बहाली गर्न सिरिसेना बाध्य भएका हुन्। राष्ट्रपतिद्वारा नियुक्ति प्रधानमन्त्री राजपक्षेलाई संसद र अदालतले अवैध भन्दै काम गर्न नदिएपछि उनले शनिबार राजीनामा दिएका थिए। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसले टर्कीको राजधानी इस्तानबुल स्थित साउदी अरबको वाणिज्य दूतावासमा हत्या गरिएका पत्रकार जमाल खसोगीको हत्या प्रकरणमा विश्वसनीय छानबिन गरी वास्तविकतालाई बाहिर ल्याउन आग्रह गरेका छन्। दोहामा आयोजित पत्रकार सम्मेलनमा महासचिव गुटरेसले पत्रकार खसोगीको हत्याबारे विश्वसनीय अनुसन्धान गरी दोषीलाई सजाय दिनु नितान्त आवश्यक भएको बताएका हुन्। टर्कीकी एउटी महिलासँग बिहेको छिनोफानो गरेका खसोगीको आफ्नी पत्नीसँग सम्बन्ध विच्छेद गर्नुपर्ने कानूनी प्रक्रियाको लागि साउदी दूतावासमा गएका बेला दूतावासभित्रै गत अक्टोबर 2 मा हत्या भएको थियो। साउदी अरबका राजकुमार मोहम्मद बिन सलमानका कट्टर आलोचक समेत रहेका वासिङटन पोस्टको लागि काम गर्दै आएका पत्रकार खसोगीको हत्यामा संलग्न आरोपित व्यक्तिलाई टर्कीलाई सुपुर्दगी गर्न गरिएको टर्कीको आग्रहलाई साउदी अरबले अस्वीकार गर्दै आएको छ। यात्रा, राजनीतिक क्रियाकलाप लगायतका विषयमा संघीय अनुसन्धान सुरु भएपछि अमेरिकी आन्तरिक सुरक्षा मन्त्री रायन जिन्केले राजीनामा दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प समक्ष बुझाइएको राजीनामा पत्रमा जिन्केले विपक्षीहरूबाट राजनीतिक प्रेरित आरोप लागेकोले आन्तरिक सुरक्षा मन्त्रालयको नियमित काममा नै अवरोध आउने परिस्थिति सिर्जना भएकोले राजीनामा दिएको उल्लेख छ। जिन्केको राजीनामाको बारेमा ट्वीट गर्दै राष्ट्रपति ट्रम्पले मोन्टानाका पूर्व कंग्रेस सदस्य जिन्केको कार्यकाल निकै सफल भएको बताए। उनले अर्को साताभित्रै जिन्केको स्थानमा नयाँ व्यक्तिको नाम घोषणा गरिने जानकारी दिए। नयाँ व्यक्तिको मनोनयनको सिनेटले अनुमोदन गर्नुपर्दछ। हालैको चुनावबाट अमेरिकी संसद कंग्रेसमा बहुमत ल्याएका डेमोक्रेटले जिन्केको आचरण र फजुल खर्चको विषयमा अनुसन्धान गर्ने सम्भावना थियो। डेमोक्रेट पार्टीले कंग्रेस मार्फत अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गत चुनावी अभियान, व्यवसाय प्रतिष्ठा र प्रशंसाको बारेमा अनुसन्धान थाल्ने अनुमान पनि गरिएका छन्। जिन्केले राष्ट्रपति ट्रम्पको संघीय वातावरण निकाय नियम लागू गर्न तथा देशभित्र ऊर्जा विकासलाई प्रवर्धन गर्न सक्रिय भूमिका निर्वाह गरेका थिए। अब पालो खेल खबरको। भैरवा ग्ल्याडिएटर्सलाई 6 विकेटले हराउँदै ललितपुर प्याट्रियट्स एभरेस्ट प्रिमियर लिगको क्वालिफायर्समा प्रवेश गरेको छ। पहिलो खेलमा विराटनगर वरियर्ससँग पराजित भएको ललितपुरले त्यस यता लगातार 4 खेलमा जित निकालेर 8 अङ्क बनाएको छ। उसले लिग चरणमा शीर्ष 2 भित्र स्थान सुरक्षित गरेको छ। भैरवा पनि यसअघि नै प्ले अफमा पुगिसकेको छ। सोमबार काठमाडौँ किङ्स 11 र विराटनगर बीच हुने लिग चरणको अन्तिम खेलले क्वालिफायर्समा पुग्ने अर्को टोलीको टुङ्गो लगाउनेछ। ललितपुरले पहिलो क्वालिफायर्समा सोझै फाइनल प्रवेशको लागि खेल्नेछ। पराजित भएका लिगमा तेस्रो र चौथो हुने टोलीबीच हुने इलिमिनेटर खेलको विजेतासँग फाइनल प्रवेशको लागि खेल्ने अवसर हुनेछ। आइतबार भैरवाले दिएको 93 रनको लक्ष्य ललितपुरले 14.2 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। ललितपुरको लागि पवन सराफले 36 बलमा 2 चौका र 1 छक्काको सहयोगमा 25 रन बनाए। ओपनर जयकिसान कोल्सावालले 27 बलमा अभिजित 22 रन बनाए। टस हारेर ब्याटिङ गरेको भैरवाले 19 ओभरमा सबै विकेट गुमाएर 92 रनको योगदान बनाएको थियो। नेपालका महेश्वर महर्जनले थाइल्याण्डको चाङमाईमा जारी 10औं विश्व शारीरिक सुगठन तथा फिजिक्स स्पोर्ट्स च्याम्पियनसिपमा स्वर्ण जितेका छन्। महेश्वरले पुरुष 75 केजीमा स्वर्ण जितेका हुन्। यो प्रतिस्पर्धीमा 12 खेलाडी सहभागी थिए। अन्तिम प्रतिस्पर्धामा महेश्वरले भारत र सिंगापुरका खेलाडीलाई पछि पारे। भारत दोस्रो र सिंगापुर तेस्रो भएको नेपाल शारीरिक सुगठन तथा फिटनेस संघका उपाध्यक्ष दिनेश राज भण्डारीले जानकारी दिनुभएको थियो। च्याम्पियनसिपमा सहभागी हुन 2 खेलाडी सहित 3 सदस्यीय नेपाली टिम गत मंगलबार थाइल्याण्डको चाङमाई गएको थियो। पुरुष 75 केजीमा महेश्वर महर्जन र पुरुष फिटनेस फिजिक्समा विमललाल श्रेष्ठ थाइल्याण्ड गएका थिए। टिम व्यवस्थापकमा श्याम श्रेष्ठ छन्। मंसिर 25 देखि सुरु प्रतियोगिता पुस 2 गतेसम्म हुनेछ। सन् 2019 जनवरीमा थाइल्याण्डमा हुने वुमन्स T20 smash र फेब्रुअरीमा हुने आईसीसी वुमन्स एसिया क्वालिफायरको लागि नेपाली महिला टिमले आगामी बुधबारबाट क्याम्प सुरु गर्ने भएका छन्। वुमन एसिया क्वालिफायरको लागि क्याम्प सुरु गर्ने र त्यसको तयारीको रूपमा थाइल्याण्डमा हुने T20 क्याम्प्समा भाग लिने नेपाली राष्ट्रिय टिमको म्यानेजर तथा टेक्निकल एनालिस्ट रमन शिवाकोटीले जानकारी दिएका छन्। थाइल्याण्डमा T20 smash हुने एक महिना अघि नै तय भए पनि नेपालले बल्ल आएर तयारी सुरु गर्न लागेको हो। त्यसैबेला नेपाल महिला टिमको कप्तान रुबिना छेत्रीले प्रतियोगिताको लागि चाँडै नै क्याम्प सुरु गर्ने र सबै खेलाडीलाई कडा मेहनत गरेर तयारी गर्ने बताएकी थिइन्। थाइल्याण्ड क्रिकेट संघले आयोजना गर्न लागेको T20 smash cricket जनवरी 12 देखि 18 सम्म थाइल्याण्डमा हुनेछ। प्रतियोगितामा नेपाल र थाइल्याण्डसँगै Bhutan, Hong Kong, Malaysia, Indonesia, Tanzania, Kuwait, Namibia र एसएल नेभी गरी कुल 10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। नेकपाका दुई अध्यक्षबीच फाटो ल्याउने कोसिस भइरहेको प्रधानमन्त्रीको दावी। राष्ट्रपति जस्तो मर्यादित संस्थामाथि निरन्तर आक्रमण प्रयास भइरहेको भन्दै आक्रोश व्यक्त। परराष्ट्र मन्त्री ज्ञवाली सोमबार संयुक्त राज्य अमेरिकाको भ्रमणमा जाँदै अमेरिकी विदेश मन्त्री पोम्पियोसँग पुस 3 गते द्विपक्षीय वार्ता हुने। नेपाली कंग्रेस महासमिति बैठकको बन्द सत्र सुरु। संगठनिक लेखा र आर्थिक प्रतिवेदनमाथि छलफल हुने। प्रधान न्यायाधीशमा सिफारिस चोलेन्द्र शमशेर जबराको संसदीय सुनाई प्रक्रिया सुरु। सोमबारदेखि 10 दिनसम्म जबरा विरुद्ध उजुरी दिन आह्वान गर्ने निर्णय। सरकार विरुद्ध आन्दोलनमा होमिने किराँती नेतृत्वको नेकपा माओवादी केन्द्रको घोषणा। सरकारले मुलुकलाई परनिर्भरताको बाटोमा धकेलेको आरोप।
कर्मचारी समायोजन अध्यादेशको विरोधमा कर्मचारीहरूद्वारा आन्दोलनका कार्यक्रम घोषणा। पुस 10 गते काठमाडौँमा विरोध सभा गर्ने। श्रीलंकाका अपदस्थ प्रधानमन्त्री रनिल विक्रमासिंघे प्रधानमन्त्रीमा पुनर्बहाली। अब श्रीलंकाको राजनीतिक संकट सुल्झने अनुमान। र भैरवा ग्ल्याडिएटर्सलाई 6 विकेटले हराउँदै ललितपुर प्याट्रियट्स एभरेस्ट प्रिमियर लिगको क्वालिफायर्समा प्रवेश। अरनिको खबर अहिलेलाई यति नै। तपाई अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि अरनिको टेलिभिजन लगइन गरी जोडिन सक्नुहुनेछ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।